नमस्कार सबैलाई। हजुरहरू सबैलाई थाहा भएकै कुरा हो, जुन चाहिँ 8 र 9 तारिक अप्रेलमा भएको जुन हियरिङ्स थियो, त्यसमा माननीय न्यायाधीश कलकत्ता उच्च न्यायालय अनरेबल जस्टिस विश्वजित बसुले तिनवटा अर्डर त्यो दिन पास गर्नुभएको थियो, जसमा नम्बर 1 सिबिआईलाई प्रारम्भिक जाँचको निम्ति आदेश दिएर 2 हप्ताभित्र रिपोर्ट सबमिट गर्ने अर्डर थियो भने दोस्रो जिटिएले 313 जुन चाहिँ अवैध शिक्षक नियुक्ति भएको छ त्यसको पार्टिकुलर्सहरू सबमिट गर्नु भनेर भनेको थियो भने तेस्रो अर्डर चाहिँ विधाननगर पुलिस स्टेसनमा जुन स्टेट गभर्मेन्टको स्कुल एजुकेसन डिपार्टमेन्टले एफआइआर गरेको थियो त्यो किन रेजिस्ट्रेसन गरिएन, किन एक्सन लिएन भनेर सोकज गरेको थियो। र अर्को एउटा अर्डर पनि निक्लिनेवाला थियो जसमा चाहिँ हाम्रो माननीय लयरले जुन चाहिँ 313 छ यसको चाहिँ स्यालेरी हेल्डअप हुनुपर्छ भन्ने प्रेयर पनि राख्दाखेरि तपाईँको त्यसको निम्ति सिबिआईको रिपोर्ट पर्खिने माननीय न्यायाधीशले सुझाव दिनुभएको थियो। यस्तै क्रममा तपाईँको यसै बिचमा स्टेट गभर्मेन्टले डिभिजन बेन्चमा जुन चाहिँ 9 तारिक सिङ्गल बेन्चमा विश्वजित बसुको जुन अर्डर थियो त्यसलाई च्यालेन्ज गर्दै सिबिआई इन्क्वायरीमाथि चाहिँ स्टे लगाउने, रोक लगाउने अपिल डिभिजन बेन्चमा गरेको थियो। तर त्यो डिभिजन बेन्चमा तपाईँको 3 पल्ट हियरिङ हुँदाखेरि डिभिजन बेन्चले सिङ्गल बेन्चको अर्डरलाई नै मान्यता दिएर त्यसलाई फलो गरिएर जुन अर्डरहरू गरेको छ 25 तारिक सिबिआईले रिपोर्ट बुझाउने डिभिजन बेन्चले पनि त्यही आदेश गरेर त्यसलाई सिङ्गल बेन्चमा नै म्याटरलाई फरवर्ड गरेको थियो भने जुन 25 तारिकको हियरिङ रहेको थियो यसलाई नै निरन्तर अगाडि बढाउँदै हिजो 25 तारिक उच्च न्यायालयमा हाम्रो यो जुन चाहिँ जिटिए टिचर रिक्रुटमेन्ट स्क्याम छ, जुन चाहिँ तपाईँको हाई स्कुलमा 313 2019 सालमा र यो 2017मा भएको 439 जना र प्राइमेरी र अप्पर प्राइमेरीमा रहेको 121 र 59 जनाको हियरिङ यो जुन एफिडेभिटमा छ, यस विषयमा तपाईँको निरन्तर रूपमा भएर तपाईँको एज पर 9 तारिकको अर्डर अनुसार हिजो 25 तारिक उच्च न्यायालयमा फेरि हियरिङ भयो, जसमा तपाईँको यो विधाननगर पुलिस स्टेसनमा जुन यो 7 एन्ड अदर्सको एगेन्स्टमा जुन चाहिँ एफआइआर रेजिस्टर भयो त्यस विषय यो एउटा एकदम सेन्सिटिभ म्याटर हो र यो सबै खुलस्त छ कि यसमा चाहिँ एभ्रिथिङ is open कि यहाँनिर जिटिएमा रिक्रुटमेन्टमा त कस्तो टाइपको अवैध नियुक्ति भएको छ, जसमा स्टेट गभर्मेन्टले आफै यो चाहिँ जुन 313 छ not in accordance with the law भनेर चाहिँ उनीहरूले पनि इलिगल थियो भनेर एक्सेप्ट गरिसकेर पनि एफआइआर गरेको कुरा हो। र 313मा चाहिँ संलग्न व्यक्तिहरूको नाम दिएको थियो, जसमा एकजना पार्थ च्याटर्जी अहिले जेलमा छ, लगभग 3 वर्ष भइसक्यो र अन्य संलग्न व्यक्तिहरूको एगेन्स्टमा एफआइआर पनि गरिसकेको विषय हो 313। यसै कारणले यसबाट हामी थाहा पाउन सक्छौँ कि 313 को एपोइन्टमेन्ट अब लगभग खारिज हुने एउटा स्टेजमा छ र यो अवश्य हुन्छै पनि र हाम्रो डिमान्ड पनि, हाम्रो प्रेयर पनि माननीय उच्च न्यायालयमाथि हाम्रो त्यही नै डिमान्ड हो एउटा। र तपाईँको जब सोकज गरियो 9 तारिक, तब मात्रै गएर 10 तारिक विधाननगर पुलिस स्टेसनले यस व्यक्तिहरू विरुद्ध रेजिस्टर गर्यो एफआइआर। तर रेजिस्टर गरिसकेर पनि यिनीहरूलाई किन अहिलेसम्म एरेस्ट गरिएको छैन, किन यिनीहरू यो व्यक्तिहरूलाई एरेस्ट गरेर यिनीहरूलाई कस्टडीमा लिएर इन्भेस्टिगेसन किन सुरु गरेको छैन भनेर तपाईँको स्टेट गभर्मेन्टलाई भन्यो, होइन, पुलिसको आइसीलाई भन्यो। र कि तिमीहरूले चाहिँ सिबिआईलाई रोक्नुको लागि चाहिँ एउटा फर्मेलिटीको लागि चाहिँ स्टेट गभर्मेन्टले एफआइआर गरेर यो प्रोसेस गर्दैछौ कि तिमीहरूले सिबिआईलाई इन्क्वायरीदेखि रोक्नु खोजेको भन्ने कुरा पनि माननीय न्यायाधीशले उठाउनु भयो। अनि यसै विषयमा तपाईँको यो कुरा एउटा रह्यो र आइसीदेखिको माथिको उसको जो हेड छ उसलाई लगत्तै हिजो नै 2 बजी बोलाउनेवाला थियो, तर उनीहरूको लयरले अपिल गरेर नेक्स्ट हेरिङमा आइसीदेखि माथि ऱ्याङ्कको पुलिस अफिसरलाई यसको चार्जको लागि माननीय न्यायाधीशले विचारप्रतिले चाहिँ अब जुन अर्को हेरिङ छ यो तपाईँको सोमबार रहेको छ, यो सोमबार 29 तारिक रहेको छ, लगत्तै यो तपाईँको डेट पनि आइहालेको छ र यस विषयमा छ। अर्को विषयमा एउटा सेन्सिटिभ के छ भन्दाखेरि सिबिआईले आफ्टर प्रिलिमिनरी इक्जामिनेसन, प्रारम्भिक जाँचपछि एउटा रिपोर्ट, कन्फिडेन्सियल रिपोर्ट जुन चाहिँ तपाईँको एकदम एन्भेलोपमा एकदम सिल्ड गरेर ऱ्याप गरेको छ र त्यसमा भनिँदैछ कि एकदम सिरियस कुराहरू उल्लेख गरिएर सिरियस म्याटर यो जिटिए टिचर अपोइन्टमेन्टलाई लिएर चाहिँ एउटा रिपोर्ट सिबिआईको थ्रुबाट सबमिट गरेको छ, जुन चाहिँ अहिले खुलस्त गरिएको छैन र यो चाहिँ ओपन नगरेर माननीय न्यायाधीशलाई एन्भेलोपमा ऱ्याप गरेर सबमिट गरेको कुराहरू छ। र यो त सबैजना हामी जिटिएको जनताहरूलाई थाहै छ कुन प्रकारको भ्रष्टाचार भएको छ, कति कति लाख रुपियाँको पर क्यान्डिडेट उठाएको छ पैसा, कस्तो कस्तो लेनदेन भएको छ र कुन कुन व्यक्तिहरू शाखा प्रशाखा समष्टि स्कुलको म्यानेजिङ कमिटी, कतिपय हेडमास्टरहरू संलग्न, कतिजना व्यक्तिहरू पर्दा पछाडि बस्ने मान्छेहरूदेखि लिएर गभर्मेन्टको डिपार्टमेन्टको व्यक्तिहरू नै यसमा कतिको संलग्न छ यो त सबैजनालाई थाहा भएकै कुरा हो है। र यो अब सोमबारको हियरिङ हाम्रो जुन चाहिँ छ यही लगत्तै यही सोमबार 29 तारिक एकदमै एउटा विशेष निर्णय माननीय न्यायाधीशले सुनाउने हामीले प्रबल सम्भावना देखेको छौँ र हामी आशा पनि गर्छौँ कि अब यो चाँडोभन्दा चाँडो हुनुपर्छ भनेर। यो भयो तपाईँको सिबिआईको प्रिलिमिनरी इन्भेस्टिगेसन रिपोर्ट र योभन्दा अगाडि मैले बताएँ जुन चाहिँ विधानगर पुलिस स्टेसनमा एफआइआर भएको छ त्यो विषय। र अब लास्ट एउटा यो अर्को छ जुन चाहिँ जिटिएले जुन चाहिँ 313 को पार्टिकुलर सबमिट गर्नु भनेर भनेको थियो, यो एउटा अचम्मको विषय रहेको छ। जिटिएले सबमिट गरेको छ affidavit on behalf of Manobendra Modak, जो चाहिँ executive director education department GTA हो, उहाँको थ्रुबाट on behalf of respondent number 2 यो 9 तारिक 4/2024 को अर्डरलाई लिएर तपाईँको एफिडेभिट फाइल गरिएको छ माननीय न्यायाधीशको अर्डर अनुसार। र उहाँ मोदक सर हुनुहुन्छ होला सायद जिटिएको एजुकेसन डिपार्टमेन्टमा भेरिफिकेसन फर भोलिन्टियर टिचर्स को प्रेसिडेन्ट अहिलेको वर्तमान आरकेएसपी स्कुलको हाई स्कुलको टिचर इन्चार्ज डाक्टर मिलन तामाङलाई त्यो volunteer verification committee for volunteer teacher को प्रेसिडेन्टको पोस्टमा राखेर उसलाई यसको कमिटी छिट्टो फर्म गर्ने निर्देशन नोटिफिकेसन जारी गरेर गरेको सायद उहीँ इडी हुनुहुन्छ होला, जतिको म गलत सायद छुइनँ होला यो इन्फर्मेसनको लागि। उहाँले नै आज एफिडेभिट फाइल गर्नुभएको रहेछ हिजो। र उहाँले चाहिँ जुन चाहिँ हाइकोर्टले चाहिँ तपाईँको पार्टिकुलर्स फर्निस गर्ने आदेश दिएको थियो on behalf of GTA respondent number 2, जबकि स्टेट गभर्मेन्टले अलरेडी तपाईँको जबकि यो तपाईँको यसको डिटेल्सहरू प्रोभाइड गरिसकेको छ। र अचम्मको कुरा 313 मा के आयो भन्दाखेरि जुन 313 एपोइन्टमेन्ट हुनुभन्दा अगाडि जुन यो लिस्ट रेडी गरेको थियो, यो लिस्ट जुन चाहिँ तपाईँको सामाजिक सञ्जालमा पनि एकदम भाइरल छ र यो हिजो जुन उच्च न्यायालयमा यो सबमिट गरेको लिस्ट छ, यसमा डरलाग्दो हेराफेरी भएको छ, डरलाग्दो हेराफेरी, जसमा तपाईँको धेरैजना क्यान्डिडेट्सहरूको नाम जुन यो लिस्टमा रहेको छ उनीहरूको नाम यो लिस्टमा छैन। जुन क्यान्डिडेटहरू यो लिस्टमा जुन स्कुलमा भोलिन्टियर टिचर हो भनेर उल्लेख गरेको छ यो लिस्टमा उल्लेख गरेको छैन। जुन क्यान्डिडेटको नाम कुन स्कुलमा अपोइन्टमेन्ट भएको भन्ने कुराहरू छ फेरि यसमा अलग्गै विषय छ। धेरैजनाको नयाँ नामहरू यसमा आएको छ जुन चाहिँ 313 को चाहिँ एकदम पक्का एपोइन्टमेन्ट पाउने लिस्टहरू रहेछ। र यहाँनिर हामी देख्दैछौँ date of appointment as volunteer teacher भनेर देखाएको छ यहाँ 2009, 2013, not available 2016, 2010। तर यो हामीलाई मजाले थाहा छ, यो क्यान्डिडेटहरू कतिजना त स्कुलमा खुट्टै टेकेको थिएन। हामी रिपोर्ट फाइल गर्छौँ हाम्रो तर्फबाट पनि, यसको हामी क्रस भेरिफिकेसन अवश्य गर्छौँ र एफिडेभिटको माध्यमबाट हामी अवश्य यसको रिपोर्ट फाइल गर्छौँ नि। को को कसको भाइबन्धु हो, को को लिडर्सहरूको आफै नामहरू छ, को को कहिले भोलिन्टियरै थिएन, कसको नाम काटेर कसको नाम हालेको छ, हामी अवश्य नै एफिडेभिट फाइल गर्छौँ। र म हजुरहरूलाई बेसी समय नलिकन यो नामहरू म भन्दैछु है। 313 जनाको, जसको चाहिँ अहिले भर्खरै हिजो मात्रै जिटिएले, एक्जिक्युटिभ डाइरेक्टर इडीले हाइकोर्टमा फाइल गरेको छ। किनभने हामीलाई लाग्छ यो कोर्टभित्रको म्याटर हो होइन, तर जनताले पनि यो कुरा बुझ्नुपर्छ, किनभने यो एउटा पब्लिक इस्यु हो, यो एउटा सोसल कज हो। आजको दिनमा डिपार्टमेन्टमा बस्ने व्यक्तिहरूले, चौकीमा बस्ने व्यक्तिहरूले कसरी हामी जस्तो एउटा भुक्तभोगी एलिजिबल क्यान्डिडेट्सहरूको आँखामा धुलो हालेर यस्तो टाइपको नियुक्ति गर्दैछ, हामीले जनतालाई अवश्य नै जताउनुपर्छ, भन्नुपर्छ, यो कुरा खुलस्त हुनुपर्छ भनेर मेरो एउटा सोच हो होइन। म यो तपाईँहरूलाई नाम भन्छु। 1 नम्बरमा क्यान्डिडेटको नाम छ 313 को सोनम भुटिया, आदर्श हाई स्कुल। उसको डेट अफ अपोइन्टमेन्ट छ 2013, रेगुलराइजेसन भयो 2019मा। Date of appointment as volunteer teacher त 2013 देखाएको छ, जबकि ऊ त एमएसकेमा काम गर्दै थियो नि होइन, पर्मागरी रामजी सर सुखिया सर्कल, कहिले भोलिन्टियर टिचर थिएन। यसमा म्यानेजिङ कमिटी र हेडमास्टरले मेनिपुलेट गरेको छ। 1 नम्बरै त्यस्तो छ 313मा। अब 2 नम्बर छ दिवा गुरुङ। हामी सबैको डिटेल चाहिँ हामी भन्दैनौँ, हामी सरर नाम भन्दै जान्छ। दिवा गुरुङ आदर्श हाई स्कुल, उसको भोलिन्टियर कहिलेदेखि गर्दै गरेको देखाएको छ 2013मा। हामी अब डिटेल्स भन्दैन, नाम मात्रै भन्छ है। Number 3 Nishad Rana, Agam Singh Giri higher secondary school, 2009देखि अब भोलिन्टियर टिचर भनेर देखाएको छ। Prem Kumar Chhetri, Agam Singh Giri high school, not available. Purnima Mothe, Arya high school, यो आर्य हाई स्कुल चाहिँ कता पर्छ होला, 2008मा देखि भोलिन्टियर टिचर गर्दै थियो भनेर देखाएको छ। विजेन्द्र कुमार तामाङ, आर्य हाई स्कुल, 2016देखि देखाएको छ। लिली LILY Lily Bela Sada, Arya high school, not available. यो आर्य हाई स्कुल चाहिँ कता पर्छ होला, कृपया कमेन्ट या त मलाई मेसेज गरिदिनुहोस् होला है। अर्को छ 8 नम्बरमा छ Mohammad Saifur Rahman, subject taught Arabic, volunteer teacher देखाएको छ 2010, स्कुल छ अन्जुमन इस्लामिया जुनियर मद्रासा, यो दार्जिलिङको टाउनकै स्कुल हो। अर्को नम्बर 9मा छ बिस्नामणि राई, बदमताम हाई स्कुल, 2013। 10 नम्बरमा छ लासाङ तामाङ, बदमताम हाई स्कुल, 2013। मैले फेरि भन्दैछु, यो त हिजो मात्रै बुझाएको, जुन चाहिँ जिटिएले बुझाएको यो प्रपर एक्ज्याक्ट लिस्ट हो। यो पहिला बुझाएकोमा धेरै फेरबदल गरिएको छ, यसमा धेरैजनाको नाम काटेर नयाँको नाम धेरैवटा उलट पुलट भएको छ, तर एक्ज्याक्ट आज दिनमा कोर्टले माग्दाखेरि चाहिँ यो लिस्ट प्रोभाइड गरेको छ। नम्बर 11मा शिवानी राई, बदमताम हाई स्कुल, 2013देखि भोलिन्टियर देखाएको छ। इरा राई, बदमताम हाई स्कुल, 2013 देखाएको छ भोलिन्टियर टिचर। तारा राई, बदमताम हाई स्कुल, 2013देखि गरेको भनेर देखाएको छ। सन्तोष राई, बर्न्सबर्ग हाई स्कुल, 2014देखि गरेको भोलिन्टियर भनेर देखाएको छ। स्वर्ण राई, बेन्सबर्ग हाई स्कुल, 2015देखि गरेको भनेर देखाएको छ। ऐश्वर्या गुरुङ, बेन्सबर्ग हाई स्कुल, 2015देखि गरेको भनेर देखाएको छ। शौर्य सम्पाङ, बन्सबर्ग हाई स्कुल, 2015। शिवाया साम्पाङ, ब्रिटेन हाई स्कुल, 2012देखि देखाएको छ एज अ भोलिन्टियर टिचर गरेको भनेर। Prasanna Rai, Britain high school, 2013। Amrit Tamang, Britain high school, 2014देखि volunteer teacher गरेको ब्रिटेन हाई स्कुलमा भनेर देखाएको छ। जीवन लेप्चा, भानु हाई स्कुल, 2014देखि भोलिन्टियर टिचर गर्दै थियो भानु हाई स्कुलमा भनेर देखाएको छ। डेन्जोङ शेर्पा, भानु हाई स्कुल, 2014देखि गरेको भनेर देखाएको छ। अमर प्रसाद शर्मा, 2014, Bhanu high school. Sunita Limbu, Bhanu high।